श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 2 मा अर्जुन भन्दछन्, भवाप्ययौ हि भूतानां श्रुतौ विस्तरशो मया त्वत्तः कमलपत्राक्ष महात्म्यमपि चाव्ययम्। हे कमल नयन, मैले हजुरबाट सम्पूर्ण प्राणीहरूको उत्पत्ति र प्रलयको विषयमा सुने र मैले सँगसँगै महात्म्य पनि सुने। अध्याय 11 को यो श्लोकले गहिरो मोडको बारेमा हामीलाई केही कुरा भन्छ। एउटा त के भन्छ भने अर्जुनले अहिलेसम्म देखेका, जानेका, बुझेका कुराहरू जुन भगवान कृष्णबाट प्राप्त गरिरहेका थिए ती सबै कुरालाई स्वीकार गरे, हृदयङ्गम गरे, आत्मसात गरे र भन्दैछन् कि मैले ती जम्मै कुरा सुने। अघिल्लो श्लोकमा अर्जुनले भन्दै थिए कि मलाई हजुरले परम कृपा गरेर मलाई सबै कुरो हजुरले बताइदिनु भयो, परम कृपा गरेर बताइदिनु भयो। परम कृपाको अनुभूति गर्न एउटा विकसित हृदय चाहिन्छ र त्यो विकसित हृदयको अर्जुनले परिचय दिए। होइन भने हामी जतिसुकै ठुलो गुण कसरी लगाओस्, ईश्वर नै अनावृत गरेर कसरी देखाइदियोस्, हामी भन्छौँ त्यो त मेरै अधिकार हो नि, नयाँ के गरेको छ यसले। हाम्रो हृदयमा कतै पनि कसैप्रति गहिरो अनुग्रहको भाव हुँदैन। मुखले धन्यवाद र thank UCO कुरा गरे होइन, गहिरो अनुग्रह, गहिरो अनुग्रहले त मलाई सिधै देवताको स्थानमा पुर्याइदिन्छ। गहिरो अनुग्रहले, गहिरो कृतज्ञताले। र त्यो गहिरो कृतज्ञता अर्जुन व्यक्त गर्दछन् र त्यो कृतज्ञता, अर्जुनको कृतज्ञता देखेर भगवान कृष्ण कति आह्लादित हुनुभयो होला। कुनै पनि गुरुले कहिले पनि धन्यवाद खोजेको छैन। गुरुलाई कृतज्ञता चाहिँदैन, किनभने गुरु शून्य हो, गुरुसँग केही पनि हुँदैन। गुरुको न कुनै अपेक्षा हुन्छ, गुरुको न कुनै पूर्वाग्रह हुन्छ, न कुनै माग नै हुन्छ। गुरु त त्यो हो जो शून्य भइसकेको, जो आफै खरानी भइसक्यो, विभूति भइसकेको। तर उसले देख्छ कि शिष्यको जीवनमा अनुग्रहको भावले मात्रै उचाइ आउँछ। अनुग्रहको भाव छैन भने जीवनमा कहिले पनि उचाइ आउँदैन। जे प्रति म अनुग्रहित छु त्यसको ऊर्जा मसँग तत्काल आउँछ। जे प्रति अनुग्रहित छु, म राष्ट्रप्रति अनुग्रहित हुन थालेँ भने राष्ट्रको ऊर्जा मलाई आउँछ। म देवी देवताहरूप्रति अनुग्रहित हुन थालेँ भने ती शक्तिहरूको मलाई ऊर्जा आउँछ। म ईश्वरप्रति अनुग्रहित हुन थालेँ भने ईश्वरको मैले ऊर्जा प्राप्त गर्दछु। म गुरुप्रति अनुग्रहित भएँ भने गुरुको ऊर्जा म तत्काल प्राप्त गर्दछु। आफूलाई खोल्ने विज्ञान हो अनुग्रहको विज्ञान। त अर्जुनले भने अघिल्लो श्लोकमा कि भगवान हजुरले परम कृपा गरेर मलाई यो कुरो बताउनु भयो। र के बताउनु भयो? यो सारा प्राणीहरूको उत्पत्ति र प्रलय कसरी हुन्छ त्यो विज्ञान मलाई बताइदिनु भयो। उत्पत्ति र प्रलयको विज्ञान अघिल्ला अध्यायहरूमा त्यो विषय आइसक्यो, भगवानले बताइसक्नुभयो। यसको अर्थ के हो? अर्जुनले भगवान कृष्णलाई उत्पत्ति र प्रलयभन्दा माथिको शक्तिको रूपमा बोध गर्न थाले, अब आत्मसात गर्न थाले। अर्जुनको दृष्टि फराकिलो मात्रै होइन, गहिरो भयो, अत्यन्तै गहिरो भयो अर्जुनको दृष्टि। आफ्नो दृष्टि गहिरो नभइकन गुरुको उचाइ कहिले पनि देखिँदैन, गुरुको गहिराई कहिले पनि देखिँदैन। गुरु त अनन्त महासागर हो, गुरु त अनन्त आकाश हो। तर म पनि आकाशमा उड्नुपर्छ या महासागरमा खस्नुपर्छ त्यो बुझ्नलाई। मेरो चेतना जहाँसम्म पुगेको छ म गुरुलाई त्यहाँसम्म मात्रै देख्दछु। यदि मेरो चेतना शरीरमुखी छ, म शरीरमा अड्किएको छु भने म गुरुलाई शरीरधारी मनुष्यको रूपमा मात्रै देख्दछु। यदि मेरो चेतना अलि माथि छ, अलिकति विचारको तलमा पनि मेरो मन मस्तिष्क यात्रा गर्छ, सम्भ्रमण गर्छ भने म गुरुलाई एउटा विचारपुञ्जको रूपमा देख्छु, मेरोभन्दा राम्रो विचारको रूपमा देख्छु।
यो अलिकति गहिरो त हो, तर धेरै गहिरो होइन, किनभने गुरु विचारपुञ्ज होइन। गुरु त्यो जो विचारभन्दा धेरै माथि उठ्यो। यहाँभन्दा माथि म उठेँ भने मात्रै म गुरुको त्यो प्रज्वलित छवि देख्न सक्छु। अर्जुनले आफ्नो परिचय दिन्छन् कि हजुरले सृष्टिको प्राणीहरूको उत्पत्ति र प्रलय दुईटैको चर्चा गर्नुभयो। यसको अर्थ हजुर उत्पत्ति हुनुभन्दा पहिले र प्रलय हुनुभन्दा पछाडि रहने शक्ति हो, यो पनि मैले बुझेँ। त्यो परम सत्य हो जुन सत्य कहिले पनि नाश हुँदैन, त्यो अविनाशी अव्यय सत्य हो हजुर, त्यो पनि मैले बुझेँ। अब अर्जुनलाई त यो थाहा थियो होला नि कि भगवान कृष्णको यो शरीर त जन्मिएको कुनै दिन मरिहाल्छ, शरीरको चर्चा नै हुन छोड्यो। अब बल्ल आत्मासँग आत्माको मिलन हुन थाल्यो। यही हो गुरु शिष्यको सम्बन्ध। शरीरको जहाँ कुनै अर्थै रहँदैन, मनको विचारहरूको पनि जहाँ अर्थै रहँदैन। मन विचार यो बडो शिशु कक्षाको विषय हो, यो त्यहाँभन्दा माथिको विषय होइन। मनको विचारको जगत नै होइन यो, धेरै गहिरो जगततिर अर्जुनको दृष्टि जान थाल्यो भन्ने परिचय हो। त्यसपछि अर्जुनले बडो गजब शब्द प्रयोग गर्छन्। के भन्छन्? तोत्तः कमलपत्राक्ष, हजुरले हे कमल नयन। अब यो शब्द प्रयोग गर्ने, यो शब्दको चयन गर्न सक्ने बन्यो साधक। अर्जुनले भगवान कृष्णको लागि जुन शब्द प्रयोग गरिरहेका छन् त्यो शब्दको गरिमा, त्यो शब्दको उचाइ हेर्नुहोस्। भन्छन् कमल नयन। कमल नयन भनेको के हो? जसका आँखा बिल्कुल फुल जस्ता भए, खुले आँखा, जसका आँखा पारदर्शी भए। अब हाम्रा आँखाले के देख्छन् र? मलाई केही अलिकति भित्र मेरो के चलिरहेको छ त्यही त थाहा हुँदैन। मलाई कुनै पनि कुरो थाहा छैन। मेरो आँखाले केही रूप देख्छन्, त्यो बाहेक केही पनि देख्दैनन्। कमल पत्राक्ष यानि कमल नयन। अर्जुन भन्छन् कि हे कमल नयन, यानि हजुरका आँखा जुन छन् ती आँखा फुल जस्ता बने। र पुरा मनोविज्ञानलाई थाहा छ, अध्यात्मलाई थाहा छ कि मनुष्यको सारा कहानी आँखामा हुन्छ, सारा कहानी आँखामा हुन्छ। म खुसी छु भने पनि मेरो आँखाले बोल्ने हो, म दुखी छु भने पनि मेरो आँखाले बोल्ने हो। मेरो जीवनको हरेक कहानी आँखालाई थाहा हुन्छ। आँखाबाट केही पनि लुक्दैन, आँखाबाट केही पनि लुक्दैन। भगवान बुद्ध आफ्ना भिक्षुहरूलाई भन्ने गर्नुहुन्थ्यो, हे भिक्षु हो, आँखातिर ध्यान देऊ, आफ्नो आँखातिर ध्यान देऊ, अरूको आँखातिर होइन। किनभने तिम्रा आँखामा भारीपन आएको छ भने तिम्रो जीवन बोझ बनेको छ, भार बनेको छ तिमीलाई। तिम्रो आँखामा त्यो हलुकापन आएको छ, फुल जस्ता तिम्रा आँखा बनेका छन् भने कहीँ भित्र जीवन पनि फुल जस्तो बनेको छ। हामीलाई पनि अनुभव छ, कहिलेकाहीँ बडो प्रसन्न मुद्रा भएको बेलामा आफ्नो आँखातिर ध्यान लैजाउँ त यति हलुका हुन्छन् आँखा। आँखा पुरै जीवनका बिम्ब हुन्। र जुन दिन मेरो मन भारी भएको हुन्छ, जीवन असाध्य लागिरहेको हुन्छ, दुसाध्य भइरहेको हुन्छ जीवन, त्यस दिन आँखातिर म ध्यान लैजाउँ त सबैभन्दा गरुङ्गो भाग, गरुङ्गो अङ्ग यिनै आँखा हुन् कि जस्तो लाग्न थाल्छ। अब अर्जुनले देखे कि यो जुन व्यक्ति छ, यो व्यक्तिको आँखा, यो व्यक्तिको गहिराई र अरू कसैको आँखाको गहिराई, आफ्ना गुरुको आँखाको गहिराई देख्न अर्जुनका आँखा पनि गहिरा भए भन्ने बुझिन्छ, नत्र देख्न सकिँदैन, नत्र सामान्य आँखा होलान् भन्ने हामीलाई लाग्छ, सकिँदैन त्यो देख्न। अर्जुनले देख्न सके, हे कमल नयन। यसमा अर्को पनि कुरा छ, भगवान कृष्णका आँखा त कमलको फुल जस्ता भएका थिए, हलुका फुल्का भएका थिए र करुणाले भरिएका थिए, तर पछाडि शक्ति कस्तो? सारा ब्रह्माण्डको उत्पत्ति र प्रलय सबै देखिसकेको शक्ति। हामीले कोही व्यक्ति जन्मिँदै गरेको मर्दै गरेको देख्यौँ भने पनि एउटा जीवन चक्र थाहा हुन्छ। मैले कुनै समस्या भोगेँ, समस्याको आदि मैले देखेँ र त्यो समस्यालाई मैले समाधान गर्दै गर्दै समस्याको समाधानको अन्तिम बिन्दुसम्म देखेँ भने पनि मैले जीवनमा धेरै सिक्छु। त्यो जीवन चक्र मैले देखेँ भने जीवनमा सबैभन्दा बढी सिकिन्छ जीवन चक्रबाट। त अर्जुन भन्छन् कि भगवान, यो त जीवन चक्रको मात्रै विषय होइन, हजुरले त सृष्टि चक्र नै, समग्र सृष्टि चक्रकै विषयमा मलाई बताउनु भयो। यसको अर्थ के हो कि भगवान कृष्णका आँखा मधुर भए, विनम्र भए, करुणाले भरिएका, प्रेमले भरिएका भए, तर आँखा पछाडिको शक्ति पुरै जीवन जगतको अनुभवको शक्ति छ। अब बल्ल यी आँखामा गहिराई आउँछ, यी आँखामा परम गहिराई आउँछ। त्यही भएर अर्जुन भन्छन् कि हे कमल नयन, मैले हजुरको मुखारबिन्दबाट यी कुराहरू सुने, मैले यी कुरा देखेँ, बुझेँ। त्योभन्दा अगाडि के भन्छन्, मैले हजुरको महात्म्य पनि हजुरबाटै सुने। महात्म्य भनेको के हो? महानता के हो? हामी कसैलाई महात्मा भन्छौँ, कसैलाई महामानव भन्छौँ। संसारमा हामीले दिने परिभाषा महात्माको, महामानवको परिभाषा, यो परिभाषा उपयुक्त हो कि होइन हेरौँ है। महात्म्य कसको सुनिन्छ? जो महात्मा छ उसको मात्रै महात्म्य सुनिन्छ। जस्तो हामी एकादशी महात्म्य भन्छौँ, पूर्णिमा महात्म्य भन्छौँ। जुन विषय अथाह बन्यो त्यसको मात्रै महात्म्य हुन्छ, त्यसैलाई हामी महात्मा भन्छौँ। अध्यात्मले महात्मा केलाई भन्दछ र कहाँबाट महात्म्य जन्मिन्छ यसलाई बुझौँ। अध्यात्ममा तीनटा विषय हुन्छन्। पहिलो, म के हुँ, म को हुँ र यो जीवन जगत के हो, यो बुझ्यो, यो पहिलो भयो। महात्मापनको लागि तीनटा कुराको अनुभूति चाहिन्छ। म र मेरो यो पुरा जीवन जगतको बारेमा मैले रहस्य बुझेँ, म को हुँ चिने, देखेँ भित्रबाट, र जीवन जगत के हो त्यो पनि मैले भित्रबाट देखिसकेँ। अब यो पहिलो शर्त हो। कसलाई महात्म्य भन्ने, कसलाई महामानव भनिन्छ। दोस्रो, मैले म र जीवन जगतलाई त देखेँ, त्यो पहिलो शर्त हो। म र अरूको बिचको गहिरो सम्बन्धलाई पनि चिने भित्रबाट देखेर, यो दोस्रो शर्त हो। र तेस्रो शर्त के हो? म र जीवन जगतको बिचको ज्ञान र सम्बन्धबाट के बन्दैछ त? यो समग्र ब्रह्माण्ड कता जाँदैछ, कहाँ पुग्दैछ यो ब्रह्माण्ड, यसको अन्तिम निष्कर्ष के हो? किन यो ब्रह्माण्डमा जीवन जगत छ, यो ब्रह्माण्डमा म पनि छु। मैले मेरो ज्ञान त देखेँ, मैले अन्तर सम्बन्ध पनि देखेँ जुनलाई प्रेम भनिन्छ, र यसको अन्तिम परिणति पनि मैले देखेँ, कहाँ जाँदैछ त? यानि महात्मा त्यो व्यक्तिलाई भनिन्छ जसले सत चित आनन्दको अनुभूति गर्यो। म सत्य हुँ भन्ने जसले देख्यो र ब्रह्माण्ड सत्य हो भन्ने जसले देख्यो, चैतन्य स्वरूप आफ्नो जसले थाहा पायो र सारा ब्रह्माण्डले मलाई आनन्दतिर लगिरहेको छ भन्ने देख्यो, जसले जीवनलाई सङ्घर्ष हो भन्ने बुझ्यो, उसको जीवनमा कहीँ पनि महात्मापन जन्मिँदैन। जसले जीवन दुःख हो भन्ने बुझ्यो, प्रतिस्पर्धा हो भन्ने बुझ्यो, जसले जीवनलाई केवल मर्ने मृणमयको रूपमा देख्न सक्यो, चिन्मयको रूपमा देख्न सकेन, उसको जीवनमा महात्म्य कहिल्यै पनि जन्मिँदैन। महात्म्य त्यो व्यक्तिको जन्मिन्छ वा त्यो शक्तिको जन्मिन्छ जसले जीवनको अन्तिम निष्कर्ष, सारा ब्रह्माण्डको अन्तिम निष्कर्ष आनन्द हो भन्ने देख्यो। म आनन्दकै महासागरमा गोता मारिरहेको छु, म आनन्दकै महासागरमा पौडी खेलिरहेको छु भन्ने जसले खुला आँखाले देख्न थाल्यो, जसको जीवनको कथा बन्यो, त्यो व्यक्तिलाई, त्यस्तो व्यक्तिलाई, त्यस्तो शक्तिलाई महात्मा भनिन्छ। र त्यो व्यक्तिले जे पनि बुझाउँछ त्यसलाई महात्म्य भनिन्छ, यसलाई महात्म्य भनिन्छ। अर्जुन भन्दछन् कि मैले के देखेँ भने हजुरले आफूलाई चिन्नुहुन्छ गहिराईमा, भित्र, बाहिरबाट होइन है, बाहिरको नाम, यो पद, मर्यादा, सम्पत्ति सबै अरूले दिएको हो, तर भित्रबाट परिचय के हो त मेरो? मलाई न्वारनमा नाम दिनुभन्दा पहिले पनि म त थिएँ, त्यो मेरो मूल नाम के हो? मलाई अहिले दिएको नाम मेरो शरीरको हो, तर शरीरभन्दा भित्र बस्छु म, धेरै गहिरोमा बस्छु, मेरो नाम के हो? त्योभन्दा पनि गहिरोमा, मैले शरीरभन्दा पनि गहिरोमा कतै मैले आफूलाई पाएँ, भगवान कृष्णले आफूलाई पाउनुभयो र त्यो मात्रै नभएर जीवन जगतसँगको सम्बन्ध पनि थाहा भयो। त्यसकारणले एउटा शिष्यको अगाडि आफ्नो पुरा जीवन समर्पण गरेर आउनुभएको छ, त्यो पनि देखे अर्जुनले। र सँगसँगै यो पनि देखे कि यो व्यक्तिलाई त जीवन जगतको सबै कुरा थाहा छ, यसको अन्तिम निष्कर्ष पनि थाहा छ, त्यसकारणले यो व्यक्ति अविचलित छ। ध्यान दिनुहोला, म कुनै काम गर्दैछु, त्यसको परिणाम मलाई थाहा छ भने म अविचलित हुन्छु। कि परिणामप्रति अनभिज्ञ छु, मेरो चेतना नै छैन, म बेहोस छु, म मदिराको सुरमा छु, म नशा सेवन गरेको छु भने पनि म ढुक्क हुन्छु त्यो कर्मप्रति, किन मलाई मतलबै हुँदैन, म मसिन जस्तो बन्छु, मान्छे जस्तो बन्दिनँ। र अर्कोतिर हरेक कर्मको अन्तिम परिणाम मलाई थाहा छ, प्रत्येक कर्मले मलाई कहाँ लिएर जाँदैछन् र पुरा ब्रह्माण्डलाई कहाँ लिएर जाँदैछन् कर्महरूले, त्यसको अन्तिम निचोड मलाई थाहा छ भने त्यहाँबाट बल्ल एउटा गहिरो आत्मविश्वास आउँछ, गहिरो आत्मविश्वास आउँछ। आत्मविश्वास जीवनको दीर्घ दृष्टि हो, गहिरो मात्रै होइन, लामो दृष्टि पनि हो आत्मविश्वास। त्यसकारणले त हामी अनुभवीलाई सोध्नु भन्छौँ, बाहिर संसारको त अनुभवीलाई हामी सोध्छौँ, भित्रको कसलाई सोध्ने, कहाँबाट यो कुरा लिने? त अर्जुन भन्छन् कि मैले हजुरको महात्म्य पनि सुने, यानि मैले देखेँ कि हजुर ज्ञानमा प्रतिष्ठित हुनुहुन्छ, प्रेममा प्रतिष्ठित हुनुहुन्छ र आनन्दमा, परमानन्दमा पनि प्रतिष्ठित हुनुहुन्छ, यो पनि मैले देखेँ। र यो देख्ने कसले देख्यो? अर्जुनले। कसमा देख्यो? आफ्नो गुरुमा देख्यो। यो स्वाभाविक प्रक्रिया हो। गुरुमा देखेको दिन मैले आफूमा पनि देखेँ। किन? गुरुमा देख्नको लागि पनि ज्ञान त मेरो जन्मिएको हो नि त। म भित्र त्यो नभएको भए, म भित्र त्यो महात्म्य देख्ने क्षमता नभएको भए गुरुको महात्म्य मैले कसरी देखेँ? गुरुको वरिपरि जुन आभा मण्डलको निर्माण भएको छ त्यसलाई मैले कहाँबाट देख्ने, कहाँबाट जान्ने? यी सबै श्लोकहरू बडो अचम्मका छन्। आम मान्छेले के बुझ्छ भने अर्जुनले भगवान कृष्णको बारेमा भनिरहेका छन् भन्ने बुझ्छ। यो आम मान्छेको कथा हो। यो अर्जुनले भनिरहेका छन् नि कि भगवान, हे कमल नेत्र, हे कमल नयन, हजुरले प्राणीहरूको उत्पत्ति र प्रलय सबै कुरा बताउनु भयो, त्यो मैले हजुरबाटै सुने, विस्तारमा सुने, श्रुतौ विस्तरसो मया, मैले विस्तारमा सुने र सँगसँगै मैले हजुरको महात्म्य पनि हजुरकै मुखारविन्दबाट सुने। आम मान्छेलाई के लाग्छ भने अर्जुनले भगवान कृष्णको बारेमा भनिरहेका छन्, तर गहिरोमा बुझ्ने मान्छेले के भन्छ भने अर्जुनले आफ्नै बारेमा भनिरहेका छन्। उनले के भनिरहेका छन्? हालाकि उनले भन्न प्रत्यक्ष चाहेका होइनन् अर्जुनले, तर के भनिरहेका छन्? भगवान हजुरको कृपाले मैले आफूमा यो देख्न सक्ने भइसकेछु, यति भइसकेछु म त। त्यसकारणले गुरुप्रति कुनै पनि वक्तव्य आफैप्रति वक्तव्य हो।
र ईश्वरप्रति कुनै पनि वक्तव्य छ भने मेरो आफैप्रति वक्तव्य हो। यदि म ईश्वर छैन भन्ने भित्रबाट वक्तव्य निकाल्छु भने यो जीवन जगतमा म एउटा गाजर, मुला या कुर्सी जस्तै मात्रै हुँ भन्दैछु म। त्योभन्दा बढी मेरो, त्योभन्दा गहिरो मेरो जीवन नै मैले देख्न सकिनँ, मेरो बुद्धिको बडो कमी रह्यो भन्न खोजेको छु मैले। यो साधारण आस्तिक या नास्तिकको चर्चा होइन है, गहिरोमा जो आस्तिक वा नास्तिक छ त्यसको चर्चा हो। त्यसकारणले जीवनमा कहिल्यै पनि गुरुको बारेमा कसैले के भन्दछ भने उसले आफ्नै बारेमा भनेको हो। मैले देख्छु कि मेरो गुरु त यो सबै कुराहरू, प्राणीहरूको उत्पत्ति र प्रलय पनि देख्न सक्नेछ मेरो गुरु भन्ने बित्तिकै गुरुले त्यो देख्न सक्यो भन्ने मैले देख्न सकेँ। यसको अर्थ मलाई के थाहा भयो भने सृष्टिको उत्पत्तिभन्दा पहिले पनि कुनै सत्य थियो, प्रलयपछि पनि कुनै सत्य रहन्छ, त्यो पनि मैले देखेँ, मैले बोध गर्न सकेँ। त्यसकारणले कहिल्यै पनि गुरु महत्त्वपूर्ण नै होइन, कहिल्यै पनि गुरु महत्त्वपूर्ण होइन। गुरु मात्र एउटा बहाना हो, गुरु मात्र एउटा बहाना हो, गुरु त्योभन्दा बढी केही पनि होइन। र त्यो बहाना कस्तो? गुरु ऐना हो जहाँ मैले आफैलाई देख्छु। र आजसम्म जति पनि भए, चाहे भगवान कृष्ण, चाहे भगवान राम, चाहे भगवान बुद्ध, सबै गुरुहरू ऐना बनिदिएका हुन्। तिनलाई हेर्दाखेरि मैले आफैलाई देख्ने हो। मेरो आँखा गहिरो छ, तिनमा गहिराई देखेँ। मेरो आँखा बडो सतही छ, मेरो आँखाले छालाभन्दा बढी देख्दैन। म हाम्रा गुरुहरूको तस्बिर बनाएँ, चित्र बनाएँ, पूजापाठ इत्यादिमै म जिन्दगीभरि अल्मली राखेँ, किनभने मैले उनको शरीर, उनको कद बाहेक केही पनि देखिनँ। त्यो देख्नको लागि त मेरो कदको गहिराईमा म आउनुपर्छ। अर्जुनले पुरै मनुष्यताको मनोविज्ञान खोलिरहेका छन्। र ध्यान दिनुहोला, अर्जुन एउटा बहाना हुन्। अर्जुनको बहानामा हामी आफ्नो ऐना हेरौँ त, हामी पनि छौँ अर्जुनको ठाउँमा। हामीले के देख्छौँ? मैले गुरुमा के देखेँसँग अर्थै होइन, गुरु त एउटा ऐना हो सदा, देख्ने त मैले आफैलाई हो। मैले के देख्छु त्यहाँ हेर्दाखेरि? त्यो गहिराई मेरो जीवनमा आयो कि आएन? र यी गीताका यी वाणीहरू नित्य निरन्तर एउटा कोसे ढुङ्गोको काम गर्न सक्छन् मलाई। म कहाँ पुगेँ त? मेरो चेतना कहाँ पुग्दैछ? के म त्यही देख्न सक्ने भएँ अब? के म त्यो अनन्त गहिराई देख्न सक्ने भएँ? गुरुले आफ्नो आँखाभित्र अनन्त गहिराई देखिसकेको हुन्छ। गुरुले आफ्नो गहिराई र आफ्नो उचाइ देखिसकेको हुन्छ। त्यसकारणले त गुरु सदा शून्य हुन्छ। ऊ भएको नभएको एउटै जस्तो हुन्छ। पूर्ण शून्य पनि हुन्छ, शून्य पूर्ण पनि हुन्छ, जहिलेसुकै। अब त्यहाँ त्यो गुरुको अगाडि म छु र मैले भनिरहेको छु कि गुरु, तपाईँले मलाई यो यो कुराहरू बताउनु भयो, त्यसप्रति म अनुग्रहित छु। अनुग्रहको त्यो भावले अर्जुनलाई माथि लिएर आयो, त्यो ठाउँमा राख्यो जहाँबाट उनले सबै कुरा देख्न सकुन्, आत्मसात गर्न सकुन्। र गुरुको विषयमा जुन वक्तव्य अर्जुनले जारी गरे त्यसले देखाउँछ कि अब अर्जुनको गहिराई यहाँनिर पुग्यो। यसको आधारमा भगवान कृष्णलाई अब मार्ग, अर्जुनलाई अगाडि लिएर जाने मार्ग देखाउन अत्यन्तै सजिलो हुँदै जान्छ अब। किनभने गुरुलाई थाहा छ कि यो व्यक्तिले बोलिराखेर आफ्नै बारेमा बोल्ने हो, आफ्नै बारेमा बोल्ने हो। मैले ईश्वरको बारेमा बोल्ने नै होइन, बोल्ने त मैले जहिलेसुकै आफ्नै बारेमा हो। म यदि भन्ठान्छु कि ईश्वर मेरो मूर्तिमा अट्छन्, मैले यति नै बुझेको छु कि म शरीर मात्रै छु, शरीरभन्दा बढी केही पनि छैन। म यदि भन्दैछु कि ईश्वर कहीँ एक ठाउँ मात्रै हुँदैनन्, सबै ठाउँमा हुन्छन्, त्यति यदि भन्दैछु भने मैले यो पनि भनिरहेको छु कि मेरो हृदय यति फराकिलो भयो, यति फराकिलो भयो कि त्यो ईश्वर जहाँ तहीँ रहेको बोध हुन थाल्यो मलाई। अब ईश्वरको बारेमा वक्तव्य होइन, आजसम्म न वेद, न पुराण, न गीता, न कुरान कसैले पनि ईश्वरको बारेमा वक्तव्य दिएका छैनन्, दिन पनि सक्दैनन्।
जसले पढ्छ नि उसैको बारेमा वक्तव्य दिन्छन् यिनले। त्यसकारणले गीता पढे पनि मैले पढ्ने हो, वेद पढे पनि मैले पढ्ने हो। म त्यसमा त्यति नै गहिराई देख्न सक्छु जति मेरो गहिराई छ। अर्थ मेरो हुन्छ, प्रयोजन मेरो हुन्छ। शब्द महर्षि वेद व्यासका होलान्, शब्द जोसुकैका हुन्, अर्थ, प्रयोजन र गहिराई निरन्तर मैले दिने हो। त्यसकारणले मैले आफूलाई नाप्नुपर्छ, मैले आफूलाई हेर्नुपर्छ। हरेक शब्द त्यसको लागि तयार छन्। यी शब्द जीवित छन्, जीवन्त छन्। यी मरेका शब्द होइनन्, मृत शब्द होइनन् यिनीहरू। यी अत्यन्तै जीवन्त शब्द हुन्। बडो संवेदनशीलताका साथ छुनुपर्छ। एउटा शल्यक्रिया गर्ने चिकित्सकले मानव मस्तिष्क खोल्यो र त्यसको शल्यक्रिया गर्न थाल्यो भने कति सतर्क होला। एउटा पनि तन्तु तलमाथि भयो भने के होला? एउटा जीवन तलमाथि हुन्छ। ठिक त्यति नै संवेदना, त्योभन्दा पनि धेरै बढी सजगताका साथ मैले यी शब्दहरूलाई खोल्न थाल्नुपर्छ र यी शब्दहरूले आफ्नो अनन्त गहिराई मलाई दिँदै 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 जान्छन्। शब्दहरूको गहिराईको कुनै सिमाना छैन, तर त्योभन्दा पहिले म आफै गहिरो बन्नुपर्छ। शब्द जहिलेसुकै गहिरो बन्न तयार छन्, गुरुहरू जहिलेसुकै ऐना बन्न तयार छन्, तर के म आफ्नो अनुहार हेर्न, आफ्नो छवि हेर्न तयार छु? र के ती शब्दहरूभित्र लुकेको निशब्द त्यो ध्वनि म सुन्न तयार छु? मैले आफूलाई सोध्ने प्रश्न यही नै हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।